धन्य बिहोस हुने तालले हान्नुभयो, सकेको गोरु धुलाई हान्नुभयो। अनि त्यो एकजना साथीले उता जाम नभनेको भए मार्थ्यो होला मलाई।
सबैलाई हाने क्या सरले, घाँटी घाँटीमा, राजनलाई झन् घाँटीमा टाउकोमा हाने, भित्र मात्रै भएन भने बाहिर पनि लहरा हानेको राजनलाई।
अनि तपाईँ यति बेला पुलिस कस्टडीमा हुनुपर्ने होइन?
हजुर, म अहिले बाहिर छु।
मेरो भाइलाई जस्ताको तस्तै बनाइदिनुपर्छ।
पिटेको चाहिँ केले हो? तपाईँले आक्रमण गरेको चाहिँ पाइपले हो?
पाइप भन्नाले तपाईँले के को पाइप भन्नु खोज्नुभयो?
के को पाइप हो त?
नेपाल टप पाइपले।
नेपाल टप, नेपाल टप सब ठिकठाक।
अब त्यो चाहिँ
तर पछाडि सरले चाहिँ सोधेको अनि त्यसपछि कुटेको चाहिँ देखेको।
विद्यार्थीले नाटक गरे हो भन्न खोज्नु भएको हो तपाईँ?
अनि जरुरी छैन भनेर डिफाइन गर्ने हामी डाक्टर त होइन नि त।
अनि तपाईँले त्यो उसलाई केही पनि भएको छैन, नाटक गरेको छ भनेर भन्ने चाहिँ तपाईँ को हो त?
त्यही त, क्षतिपूर्ति भने के त?
क्षतिपूर्ति माग्न पाइँदैन?
क्षतिपूर्ति
माग्न पाइँदैन?
होइन, माग्न पाइयो, पाइएर त माग्नु भएको छ नि।
के भयो त समस्या, के भयो त?
समस्या हुन्छ नि त।
के भयो?
घरि के सोचाइ हुन्छ, घरि मरिन्छ कि बाँचिन्छ थाहा नै छैन।
हात खुट्टा चलाउन सकिरहेका छैनन्, अस्पताल धाइरहेका छन्, बेनीबाट पोखरा आइरहेका छन्। तपाईँलाई यो कुरा सामान्य लागिरहेछ?
विद्यार्थीले त्यो गर्नेले जे गर्ने हुन्छ, अब शिक्षकले चाहिँ त्यो सहेर बस्नुपर्छ भन्ने तपाईँको त्यो मनसाय भने मैले भन्नु केही छैन।
जाहेरी आएको खण्डमा जाहेरी मुद्दा दर्ता गरेर अनुसन्धान गर्नुहुन्छ?
तत्काल भइहाल्छ त।
झन् बित्तिकै फोन गर्छु भन्नुभएको छ। मैले कति दुःख गरेर
घरमा भनेको त्यति हो सर, मैले भनेको। नमस्कार, गण्डकी सड्कीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। बिहान सही सलामत स्कुल पठाएको विद्यार्थी स्कुलमा शिक्षकको कुटाइले घाइते भएर घर फर्कनु हुँदैन। कारण जेसुकै होस्, बहाना जेसुकै हुन्, शिक्षकले विद्यार्थी कुट्ने होइन। विद्यार्थीले नैतिकताहीन काम गरे होलान्, अनुशासन विपरीतका काम गरे होलान्, मर्यादा पालना गरेनन् होलान्, बेइमानी गरे होलान्, यी यावत कुरा हुन सक्लान्, तर यी भन्दैमा विद्यार्थी कुट्ने होइन। विद्यार्थीले बेइमानी गरे, विद्यार्थीले अनुशासनहीन काम गरे भने उनीहरूलाई दण्ड दिने, कारवाही गर्ने अन्य विधि तरिकाहरू छन्। होइन, विद्यार्थीले बदमासी होइन अपराध नै गरेका हुन् भने अपराधको अनुसन्धान गरेर त्यसको सजाय निर्धारण गर्ने निकाय छ यो देशमा। कारण जेसुकै होस्, विद्यार्थी कुट्न पाइँदैन। यसो भनिरहँदा हामीलाई कसैले केही गर्न पाउँदैन भनेर विद्यार्थीहरूले स्कुलमा मर्यादाको ख्याल नगर्ने, अनुशासनको ख्याल नगर्ने जस्ता क्रियाकलापहरू गर्नु हुँदैन। आजको यो विषय र प्रसङ्गले शिक्षा दीक्षा दिने आदरणीय गुरुवर्गहरूको मनोबल पनि नघटोस् र विद्यार्थीहरू पनि ढुक्कसँग त्रासरहित वातावरणमा विद्यालय जान सकुन्। प्रसङ्ग म्याग्दी जिल्ला बेनी नगरपालिकामा रहेको प्रकाश माध्यमिक विद्यालयको हो। त्यहाँ अध्ययन गर्ने एकजना विद्यार्थीलाई त्यहाँ अध्यापन गराउने एकजना शिक्षकले पाइपले निर्घात कुटपिट गरेको र त्यसपछि उनको त्यहाँको स्थानीय अस्पतालमा उपचार भएको, घटनाको 4 दिन पछाडि पोखराको मणिपाल शिक्षण अस्पतालमा उनको थप उपचार भइरहेको भन्ने प्रारम्भिक सूचना हामीलाई प्राप्त भइसके पछाडि यसको वास्तविकता खोतल्ने प्रयास आजको कार्यक्रममा हामी गर्नेछौँ। सबैभन्दा पहिला उनको उपचार भइरहेको मणिपाल शिक्षण अस्पतालमा गएर ती पीडित भनिएका विद्यार्थीसँग भएको के थियो भन्ने कुरा बुझ्नेछौँ। त्यो पिटाई जुन आक्रमण भयो भनेर भनिएको छ, त्यो आक्रमण हुँदाखेरि देख्ने कक्षा कोठामा रहेका अन्य विद्यार्थीहरूसँग उनीहरूले के देखेका थिए भन्ने विषयमा त्यसपछि हामी प्रवेश गर्नेछौँ र जसले घाइते बनाए भनेर भनिएको छ ती पीडक भनिएका शिक्षकसँग गम्भीरतापूर्वक जवाफ लिनु छ, विद्यालय प्रशासनसँग जवाफ लिनु छ। यो सब भइरहँदा, मिडियामा यी विषयहरू सार्वजनिक भइरहँदा त्यहाँको प्रहरी के गर्दैछ, प्रहरीसँग जवाफ लिनु छ। पोखरा गाउँखोलाका विजय सुनार विगत लामो समयदेखि सम्पर्कविहीन भएको, उनको अवस्था अज्ञात भएको अर्को विषय पनि आजकै कार्यक्रममा पेश गर्न गइरहेका छौँ। विषयको सुरुवात यहाँबाट गरौँ। मणिपाल अस्पतालमा हामी आइपुगेका छौँ। अहिले भित्र ती विद्यार्थीको उपचार भइरहेको छ। उपचारको क्रमलाई हामी कुनै डिस्टर्ब गर्न चाहँदैनौँ।
ल हेर्नुहोस्, यहाँ यसो गर्नु अनि यसो गर्छ। यो हानेको सुन्नेको घट्दै घटेन, अनि यसरी घोचेको यहाँ सबै दुख्छ भनेर उसले खाना खाँदैन। अब शरीर यसो गर्नु हुन्न, यसो गर्नु हुन्न।
नमस्ते, तपाईँ केही बोल्न सक्ने अवस्थामा हुनुहुन्छ अहिले? ठिक छ?
हजुर।
नाम के हो तपाईँको?
राजन पौडेल।
के भएको थियो तपाईँलाई? शिक्षकले कुटपिट गरेर नै यो अवस्थामा पुग्नु भएको हो तपाईँ?
हजुर।
के भएको थियो? कहिले कुटपिट गर्नुभएको? के अवस्था सृजना भएको थियो र कसरी यो घटना घट्न घट्यो?
शुक्रबार पिट्नु भएको, क्लासमा एकजना साथीले पछाडिबाट पेपर डस्टबिनमा फाल्ने बेलामा सरलाई ला रहेछ। अनि त्यसपछि सरले त्यत्तिकै कुट्नुभयो।
क्लासमा एकजना साथीले कागज डस्टबिनमा फाल्ने बेलामा सरलाई लागेको रहेछ।
अब सरलाई लाएपछि अगाडिको साथीलाई उठाएर भन्नुभयो कि तैँले देखेछस् भन्नुभएर चाहिँ म फेरि घोप्टो परेर लेख्दै थिएँ, मलाई केही पनि थाहा थिएन। अनि एक्कासी आएर उठ भनेर अनि कुट्नुभयो। म लगायत 5जना साथीहरूलाई कुट्नुभयो।
केले कुट्नु भएको तपाईँलाई?
नेपाल टप पाइपले।
पाइपले कुट्नुभयो क्लासभित्रै?
निक्लेर पनि कुट्नुभयो।
के भन्नुभयो? अनि
बाहिर निक्लेर पनि कुट्नुभयो।
बाहिर निस्केर पनि कुट्नुभयो? क्लास बाहिर निस्केर पनि कुट्नुभयो?
हजुर, भित्र कुटिसकेपछि पाइपले घोच्चाउँदै घोच्दै बाहिर निकाल्नुभयो, मेरो क्लासमा नपढ भनेर। अनि त्यसपछि बाहिर दुईजना सर पढाउन बस्नुभएको थियो। अनि त्यसपछि त्यो सरहरूलाई गुहार मागेँ। अनि गुहार मागेपछि सर हेर्नु न मैले कुटेकै होइन, अफिसमा गएर कुरा गरौँ भन्दा नि मान्नु भएन भनेर भनेको मैले। अनि त्यसपछि दारा कितेर टाउकोमा हान्नुभयो, बिहोसै धन्य बिहोस हुने तालले हान्नुभयो। अनि कन्नामा हान्नुभयो, सकेको गोरु धुलाई हान्नुभयो। अनि त्यसपछि एकजना साथीले उता जाम नभनेको भए मार्थ्यो होला मलाई।
एकजना साथीले उता जाम नभनेको भए मार्थ्यो होला तपाईँलाई सरले?
हजुर।
कहाँ कहाँ हाने त्यसरी निर्घात तपाईँलाई कहाँ कहाँ चोट लाग्यो?
शरीर पछाडि अनि घाँटी घाँटीमा, टाउकोमा।
त्यसपछि अनि तपाईँले त्यो कुरा प्रधानाध्यापकलाई, तपाईँको अभिभावकलाई भन्नुभयो भने के भयो त्यस पछाडि, त्यो घटना पछाडि?
अनि म घर नगइकन बिचमै बाटोमा दिदीको घर सुतेँ। अनि त्यसै बोल्न सक्ने अवस्थामा थिएन म। यसो माइन्ड नै के भयो भयो मेरो, अनि माइन्ड नै घरि के सोचाइ हुन्छ, घरि मरिन्छ कि बाँचिन्छ थाहा नै छैन। त्यो
तपाईँ त्यसपछि घरमा पनि जानु भएन त्यो दिनमा? अरू अभिभावकलाई पनि गएर भन्नु भएन तपाईँले यसरी सरले मलाई कुटपिट गरे भनेर?
भन्नै सकेन। घरि एउटा सोच आउँछ, घरि एउटा सोच आउँछ, के भयो भयो थाहा नै।
शुक्रबारको कुरा होइन यो, शनिबार, आइतबार, सोमबार, मङ्गलबार आज हामी यो रेकर्ड गरिरहेछौँ, 4 दिन भइसकेको छ। अहिले स्वास्थ्यमा अलि सुधार भएको जस्तो अनुभूति भएको छ कि के भएको छ?
झन् के भयो भयो, मरिन्छ कि बाँचिन्छ थाहा नै छैन। घरि मरिन्छ जस्तो पनि लाग्छ, डर लाग्छ,
शरीरको दुखाइ कस्तो छ अहिले?
पाके जस्तो भइरह।
पाके जस्तो भएको छ?
छानबिन गर्ने बेला अब मैले खासै कुटेकै होइन भन्छ अरे। अब हेडमास्टरले पनि त्यस्तै त्यस्तै ठुल्ठुलो कुरा गरे जस्तो गर्छ। अब मेरै त्यत्तिकै मेरै गल्ती देख्छ क्या, त्यत्तिकै होमवर्क गरेन भन्छ अरे, कहिले मलाई दोषी ठानेर अनि निर्दोष शिक्षकलाई गराउन खोजिरहेको अरे। अब के हो थाहा छैन।
पाइपले निर्घात कुटपिट गर्दाखेरि देख्ने अरू पनि थिए?
थिए।
सबै क्लासमै हो?
हजुर, सबै साथीहरू नि बोलेछन्, हेर्नु न एकचोटि त्यसमा अनि हालेछन्, सब साथीले देखेछ। मैले रगतै उल्टी गरेँ। अनि त्यसपछि सोद्धा मैले त्यस्तो भन्ने त्योमा त थिएन होला, के भयो भयो मलाई।
त्यसपछि अलि ठिक भयो भनेर जानुभएको, आज फेरि आउनु पऱ्यो हो?
ठिकै भएकै छैन।
तपाईँ चाहिँ अब के चाहनुहुन्छ? तपाईँ चाहिँ अब त्यो घटनाको एउटा भिक्टिम हुनुभयो, पीडित हुनुभयो होइन, तपाईँ के चाहनुहुन्छ?
मलाई अब न्याय चाहियो नि मलाई। उसले त भन्छ अरे जम्मा 35 दिन त बस्ने हो भन्छ अरे। अब चौकीमा 35 दिन त बस्ने हो। अब सरकारी जागिर खाएपछि अब त्यो अङ्गभङ्ग केही भएन, के के त्यस्तै सुन्थेँ अरे मैले नि। त्यो
बिरामी उहाँ लडिरहेछ, छटपटाइरहेछ, उनीहरू राजनीति फोर्स लगाएर अब बिरामीको उपचार गर्ने होला भन्दा राजनीति लडा। मेरो भाइ गरिबी दुध बेचेर स्कुल पढेको नानीलाई नाना भान्जी दोष लगाएर बिहानमा दुईवटा भैँसी पालेको छ घरमा, भैँसी दोहोरा बगार फालेर दुध ल्याएर बेनीमा आँट छोडेर गएर भाटाएर आएर पढ्ने बच्चालाई नाना थरीका दोषहरू शिक्षकहरू उनीहरूको छोराछोरी नभए जस्तो कमसेकम शिक्षकले त्यस्तरी गल्ती गरिसकेपछि आउनु सर बच्चालाई यस्तो गर्यो भन्दाखेरि शनिबारको दिन के आउने, आइतबार छ त आइतबारले छलफल गरौँला। बच्चा मर्न लाग्छ, बोमेन रगत बोमेन गरिरहेछ, अब के भन्ने, हामी कहाँ जाने कसो गर्ने गरेर म्याग्दी हस्पिटलमा गयौँ।
तपाईँ बाबुको दिदी हुनुहुन्छ?
दिदी हो। अनि त्यस्तो गरेँ। अब यता गर्दा नि हुन्न उता गर्दा नि हुन्न। अब उनीहरूले त अब प्रशासनमा मिलाउने 20 लाख दिए मिल्छ नि, 20 लाखले मेरो भाइ सर 20 लाख, 20 लाखको शरीर हो र 20 लाख पैसा हामीलाई पैसा चाहिएको होइन, न्याय चाहिएको। मेरो भाइ जस्ताको तस्तै हुनुपर्छ।
बाबुको बुवा हुनुहुन्छ? हजुर एकछिन यहाँ आइदिनुहोस् न।
फल्ना सरले मलाई मेरो गल्ती नै नभएर यसरी विपत्ता भैँसी पिटेभन्दा बढी स्कुलका विद्यार्थी चाहिँ रोछन् बा भनेर त्यस्तै सासले बोल्छ के अरे। हाँबाट मलाई राको तलो अब सरहरूको नम्बर खोजेर जाउँ कि सहायक सरलाई फोन हानिसकेपछि त के हो कसो हो भनेर अरू उनका सरहरूलाई लौ जाऊ त के भएछ कसो भएछ भनेर पठाउनु पर्छ नि त। भोलि गर्ने, आज शनिबार सरहरू पनि हुनुहुन्न, भोलि गर्ने।
तपाईँहरू प्रशासनमा जाने, प्रहरीकोमा उजुरी गर्ने चाहिँ गर्नुभएको छ कि छैन?
त्यो उजुर भयो, त्यो उजुर भएपछि राजनीतिक घुस्यो।
मुद्दा दर्ता गर्ने कुरा भएन, के भयो?
अब एकजना ठुलो मान्छे पार्टीको मान्छे जान्छन्, यो त के अरे यो त काङ्ग्रेसको पार्टी रहेछ भन्छ कसैले, कसैले यो एमालेको पार्टी रहेछ भन्छ। अब यो 16 वर्षको बच्चा के पार्टी हो त?
तपाईँको जाहेरी दर्ता भएको छैन? ती मान्छे पक्राउ परेका छैनन्?
पक्राउ पर्ने खुल्लम खुल्ला हिँडेछन्, हामीले त्यही हो, खुल्लम खुल्ला हिँडेछन्। हामीलाई मेरो भाइलाई जस्ताको तस्तै बनाइदिनुपर्छ।
टिचरको नाम के भन्नुभयो अरे?
नवीन घिमिरे।
नवीन घिमिरे। के पढाउनुहुन्छ?
लेखा।
घाइते विद्यार्थीको अवस्था यो छ। घाइते बनाएका भनिएका शिक्षकसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। त्योभन्दा अगाडि यो घटना हुँदा घटनाका प्रत्यक्षदर्शी त्यस कक्षामा अध्ययनरत अन्य विद्यार्थीहरू, जो अन्य 4 जना विद्यार्थीलाई पनि कुटपिट गरिएको भन्ने सूचना हामीलाई प्राप्त छ, ती विद्यार्थीहरू लगायत अन्य विद्यार्थीहरूले के देखेका थिए कक्षा कोठामा र कक्षा कोठा बाहिर त्यो दिनमा के भएको थियो, यस विषयमा एउटा सामग्री पेश गर्न गइरहेका छौँ। त्यहाँका एक सञ्चारकर्मीले यस विषयमा त्यहाँका विद्यार्थीहरूसँग प्रतिक्रिया लिएका छन्। यो सामग्री हेर्नुहोस्।
तपाईँलाई नि सरले पिट्नु भएको?
मलाई चाहिँ खासै पिटेको होइन।
अनि त्यो राजनलाई चाहिँ तपाईँलाई भन्दा बढी पिटेको हो?
हजुर।
तपाईँलाई नै पिट्नु भयो?
हजुर।
केले पिट्नु भयो?
पाइपले।
कस्तो थियो पाइप?
नेपाल top pipe.
अनि राजनको लागि तपाईँलाई भन्दा अझै बढी उसलाई लागेछ?
त्यसो टाउका भएर मेरो चाहिँ हात सुन्निन्थ्यो कि।
है, तपाईँहरूले के गल्ती गर्नुभयो त्यस्तो?
हामीले त होइन, यसले चाहिँ फोहोरको डब्बा फाल्छु भनेर।
कसले, उसले के हो, के गरेको भाइ?
यो कागज फाल्दाखेरि सरलाई लाग्यो।
तिनीहरूले फोहोर कसरी फाल्यो त्यो थाहा भएन, तर पछाडि सरले चाहिँ सोधेको अनि त्यसपछि कुटेको चाहिँ देखेको।
अनि सरले यहीँ यही बेन्चीमा हिसाब सिकाएर जानुभएको थियो होइन, भर्खर हिसाब सिकाएर त्यहाँ पुग्नुभएको थियो। अनि उसले चाहिँ पेपर डस्टबिनमा फाल्न खोज्यो होइन, झुकेर सरलाई लायो। अब सरलाई लायो तर सरले कसले हान्यो के गर्यो सोध्ने कोसिस गर्नु भएन। उसलाई उठाएर भन्नुभयो अब तैँले देखेकोस्, तँलाई मात्रै थाहा, तैँले भन्, तैँले भनेनस् भने तेरो प्र्याक्टिकल नम्बर काटिदिन्छु भन्नुभयो होइन। अनि उनलाई त थाहा छैन बिचरा, अब उनले के गर्नु मलाई थाहा छैन भने झन् रिसाउनु भयो सर है। झन् रिसाएपछि अब उसलाई लट्ठी ल्याउन पठाउनु भयो, लट्ठी ल्याउनु जा भन्नुभयो। अनि लट्ठी ल्याएर आएनस् भने तेरो पनि प्र्याक्टिकल नम्बर काटिदिन्छु रे। अब प्र्याक्टिकल नम्बर त्यसै उसले काट्न पाउँछ र त्यो त हाम्रो अनुसार हामीले गरेको क्रियाकलाप अनुसार हो नि त प्र्याक्टिकल नम्बर काट्ने। हामी लेखेर पास हुन नसक्ने होइन। उसले भनेन, उसलाई कुट्यो, उसलाई कुट्यो होइन। कृष्ण सोध्यो तैँले होस् भने त उसलाई सोध्यो, उसले होइन भन्यो होइन। ऊ त यहाँ घोप्टो परेर होमवर्क गरिरहेको थियो, कसले हो कसले हो, अब सबै होमवर्क गरिरहेको थिए। अब हाने होइन, हानेपछि अब सबैलाई हाने क्या सरले, घाँटी घाँटीमा, राजनलाई झन् घाँटीमा टाउकोमा हाने, भित्र मात्रै भएन भने बाहिर पनि लहरा हानेको राजनलाई।
होइन, पहिला नै विद्यार्थीले अब सर सरी सर मैले डस्टबिनमा फालेको हो भनेको भए त सरले त्यति बेला नै एउटालाई मात्रै कुटेर होइन उ गर्नुहुन्थ्यो, अरूलाई त कुट्नुहुन्थेन नि त। जसको गल्ती हो त्यो चुप लागेर बस्यो, अनि त्यही भएर अरूले नि अब कसले हानेको भन् भन्दा नभनेपछि अरूले पनि कुटेर खायो, त्यही हो।
घाइते विद्यार्थीको कुरा र प्रत्यक्षदर्शी अन्य विद्यार्थीहरूको कुरा सुनिसके पछाडि यो घटना घटेको होइन, कुटपिट भएको होइन भनेर भन्न सकिने ठाउँ देखिएन। विद्यार्थीमाथि कुटपिट भएकै छ, शिक्षकले कुटपिट गरेकै हुन् र पाइपको प्रयोग गरेर कुटपिट भएको छ भन्ने कुरामा कुनै सन्देह रहेन। यस्ता किसिमका घटनाहरूमा, यस अगाडिका घटनाहरूमा कतिपय अवस्थामा यस्ता शिक्षकलाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएका उदाहरणहरू छन् भने कतिपय अवस्थामा यस्ता घटनाहरू विद्यालय स्तरमा नै आपसी समझदारीमा मिलाइएका दृष्टान्तहरू पनि हामीले देख्ने गरेका छौँ। खैर, यस विषयमा प्रवेश गर्नुभन्दा अगाडि पीडक भनिएका शिक्षक नवीन घिमिरे, जसको कुटाइबाट यी विद्यार्थी घाइते भएका छन्, ती शिक्षकसँग गम्भीरतापूर्वक जवाफ लिनुपर्नेछ। यो कार्यक्रम तयार पार्दाखेरिसम्म उनी पक्राउ परेका छैनन् र उनी विरुद्ध प्रहरी कार्यालयमा जाहेरी दर्ता भएको छैन। उनी प्रहरी कार्यालय बाहिरै छन्। शिक्षकलाई हेर्नुहोस्। नवीन सर नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर सर नमस्कार।
तपाईँ पुलिस कस्टडीमा हुनुहुन्छ? हुनुहुन्न? अझै पनि बाहिरै हुनुहुन्छ?
हजुर म अहिले बाहिर छु, हिजो गएर आइयो, अहिले म बाहिर छु।
अनि तपाईँ यति बेला पुलिस कस्टडीमा हुनुपर्ने होइन?
अब हिजो हामी त्यो दुई पक्ष नै त्यहाँ गएर सल्लाह गऱ्यौँ, छलफलकै क्रममा थियौँ।
हजुर।
हिजो थोरै समय नपुगेकोले अब भोलिको चाहिँ लागि त्यहाँ बोलाइएको छ र भोलि हामी त्यहाँ उपस्थित हुन्छौँ।
ए भन्नाले छलफल गरेर मिलाउने भन्ने सहमति भएको छ तपाईँहरूको दुई पक्षको हो?
हजुर हामी दुई पक्ष छलफलकै क्रममा।
दुई पक्ष भनेको विद्यार्थीका अभिभावकको एउटा पक्ष, तपाईँको एउटा पक्ष भन्नु खोज्नुभयो होला।
हजुर हजुर
त विद्यार्थीको एउटा पक्ष त अहिले मसँगै हुनुहुन्छ, उहाँहरूले त यहाँ अनेक खालको राजनीति भयो, हामीलाई हेपियो, हामीलाई दबाइयो भनेर भनिरहनु भएको छ। ठिक छ, त्यो विषयमा म एकछिनमा आउँला। तपाईँ शिक्षक चाहिँ के को हो, कुन विषय पढाउनुहुन्छ तपाईँले?
मैले त्यहाँ एकाउन्ट विषय पढाउँदैछु सर। अब विद्यार्थीहरूलाई होइन, उनीहरूलाई केही अनुशासनमा राख्नु पनि मेरो कर्तव्य हुन आउँछ होला।
तपाईँ अनुशासनमा राख्ने मान्छे चाहिँ अनुशासनमा बस्नुपर्छ कि पर्दैन?
अब सर होइन, त्यसरी चाहिँ प्रस्तुत नगर्नुहोस्, प्रस्तुत नहुँदा राम्रो होला।
तपाईँको अनुशासन हुँदैन?
मैले तपाईँलाई भन्न खोजेको कुरा के भने हो, मैले वास्तवमा त्यो बच्चालाई त्यसरी चाहिँ एकदमै नियतवश रूपमा होइन त्यो आक्रमण गरे होइन, किनभने बच्चाहरूले नै मलाई त्यस्तो किसिमको वातावरण त्यहाँ सिर्जना गर्दै होइन। अब म पढाइरहेको बखतमा बच्चाहरूले पछाडिबाट एउटा टिचरलाई आक्रमण गरिसकेपछि होइन।
टिचरलाई तपाईँमाथि आक्रमण भयो, बच्चाहरूले तपाईँमाथि आक्रमण गरे यो भन्न खोज्दै हुनुहुन्छ, प्रश्न पार्नुहोस् है।
हजुर हजुर, किनभने मैले टिचिङ गरिरहेको बेलामा, पढाइरहेको बेलामा पछाडिबाट मलाई त्यो कागजको होइन डल्लोमा के कागजको डल्लो पारेर मेरो चाहिँ गर्दनमा हानिएको छ है।
हजुर। ओके,
पढाइरहेको बेलामा पछाडिबाट चाहिँ त्यसरी एक्कासी अकस्मात चाहिँ हान्दाखेरि मलाई कसले के गर्यो होइन,
त्यो चाहिँ कसले हानेको? ल ठिक छ, तपाईँलाई आक्रमण भएछ, त्यो कागजले आक्रमण भएछ सरलाई। सरलाई आक्रमण गर्ने विद्यार्थीको नाम के हो थाहा छ तपाईँलाई?
त्यही त मैले त्यो दिन केही सोधखोज गर्ने क्रममा त्यो 5जना बच्चाहरूलाई मैले चाहिँ अब सोधपुछ गरेको होइन।
हजुर।
त्यो 5जना बच्चाहरूलाई सोधपुछ गर्दा कसैले पनि त्यो बताउन चाहेन, लुकायो त्यो बच्चाहरूले होइन।
त्यसपछि तपाईँ चाहिँ आक्रमणमा उत्रिनु भयो र तपाईँले चाहिँ त्यहाँ दादागिरी देखाउनु भयो।
त मैले अनि त्यो तपाईँहरूले सोध्ने कुरो थियो, मैले त्यस्तो दादागिरी देखाएर चाहिँ त्यस्तो म दादागिरी पनि होइन, म त्यस्तो केही पनि होइन होइन, एउटा टिचर हो, त्यसरी दादागिराउने गर्ने कुरो त हुँदै होइन, त्यसलाई त्यसरी बुझ्नै भएन।
ल तपाईँले मलाई एउटा कुरा भन्नुहोस्, तपाईँमाथि आक्रमण भयो होइन, मैले माने, ल ठिक छ, तपाईँलाई आक्रमण गरेको चाहिँ अहिले मसँग अस्पतालमा भइरहेका विद्यार्थी राजन पौडेल हुन् कि होइनन्?
हजुर हजुर, होइन होइन होइन, त्यस्तो अब तपाईँले अब त्यो त मलाई केटाहरूले अझै बताएकै थिएन क्या मलाई। मैले चाहिँ त्यो दिन पनि केटाहरूले लुकाइहाले होइन, लुकाए कसैले बताउनै चाहेन हो कि होइन। अब त्यसपछि पछि पनि त्यहाँ अब कसले हानेको के गरेको भनेर मलाई अझै प्रष्ट रूपमा मलाई अझै कसैले बताएकै छैन।
अनि राजन पौडेललाई चाहिँ तपाईँले किन पिट्नु भएको, किन आक्रमण गर्नुभएको?
अब यस्तो छ, त्यहाँ 5जना मध्ये राजन एउटा हो होइन।
कि पाँचजनाले आक्रमण गरेका, पाँचजना मध्ये एकजनाले आक्रमण गरेको, त्यसमध्ये तपाईँलाई शङ्कास्पद लागेको राजन पौडेल पनि एकजना हुन्। शङ्काको भरमा तपाईँले पाइप उठाउनु भयो।
शङ्का मेरो शङ्का होइन होइन, मेरो शङ्काको हेरेमा त्यो 5जना हो। 5जनाले समान रूपमा अब त्यो मलाई लाग्छ 5जना चाहिँ विद्यार्थीहरूले त्यो घटना त्यो चाहिँ म माथिको चाहिँ त्यो उसलाई लुकायो उनीहरूले होइन। लुकाएपछि अब मेरो नजरमा तिनी 5जना नै परेका हुन्।
नवीन सर, तपाईँलाई म एउटा कुरा भनौँ, मलाई ठिक छ, ल पाँचैजनाले हाने तपाईँलाई, मैले माने।
हजुर
मैले पनि 10 कक्षामा पढ्दाखेरि
हजुर हजुर
एकजना टिचरलाई त्यसरी नै कागजले टाउका हानेको थिएँ।
हजुर,
टिचरले त मलाई आएर सम्झाउनु भयो, यस्तो गर्नु हुँदैन भनेर भन्नुभयो, मलाई त आक्रमण गर्नु भएन उहाँले।
यस्तो नि सर, अब त्यहाँ मैले पनि धेरै पटक विद्यार्थीलाई इमान्दारीपूर्वक भन होइन, कसले फाल्यो, कसले हान्यो, किन के यस्तो गर्यो भनेर मैले लामो समय विद्यार्थीहरूलाई किरकार गरेकै हो। मैले विद्यार्थीहरूलाई धेरै 4-5वटा पटक मैले बच्चाहरूलाई ल त किन हान्यो, कसले हान्यो होइन, इमान्दारीपूर्वक भन, त्यसमा केही पनि हुँदैन, तिमीले के कारणले यस्तो गर्यो भनेर त मैले सोधिरहेको है। अनि त्यसपछि मैले फेरि ल एउटाले त देखे होला नि तिमीहरू 5जना मध्ये, ल भन न न न ढाँटिकन भन न, इमान्दारी भएको भन्न भन्दा नि बच्चाहरूले त्यो मानेनन् भन्नाले उनीहरूले लुकाए के।
ल ठिक छ, तपाईँलाई आक्रमण गरे, तपाईँलाई कागजको एउटा टुक्राले तपाईँलाई लाउने गरेर हानेछन्। अब बच्चाको कुरा सुन्ने हो भने त अर्को कुनै विद्यार्थीले कागजको टुक्रा डस्टबिनमा फाल्दाखेरि तपाईँलाई त्यो भुलवश लाग्न पुगेको थियो, तपाईँसँग त्यो कागजको टुक्रा ठोकिएको थियो।
विद्यार्थीले त्यो गर्नेले जे गर्ने हुन्छ, अब शिक्षकले चाहिँ त्यो सहेर बस्नुपर्छ भन्ने तपाईँको त्यो मनसाय भने मैले भन्नु केही छैन होइन।
होइन, विद्यार्थीले तपाईँमाथि आक्रमण गरे, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, विद्यार्थीले तपाईँलाई आक्रमण गरे भने तपाईँले त्यसको समाधानको लागि तपाईँ त्यहाँका प्रधानाध्यापकसँग, त्यहाँका प्रशासनका व्यक्तिहरूसँग, अभिभावकहरूसँग तपाईँले विषयवस्तु राख्न सक्नुहुन्छ, होइन?
तर एउटा शिक्षकले
विद्यार्थीलाई सम्झाउने, बुझाउने अथवा कुन हदसम्मको कारवाही गर्ने हो। त्यसो हो भने विद्यार्थीलाई त्यो अन्य भौतिक कारवाही नगरिकन अन्य कारवाहीहरू पनि गर्ने तरिकाहरू छन्, त्यो अपनाउन सकिन्छ। होइन, तपाईँमाथि साङ्घातिक नै आक्रमण भयो भने त त्यो फौजदारी अपराध हुन्छ। तपाईँ पुलिसकोमा गएर जाहेरी दिन सक्नुहुन्छ, सम्बन्धित विद्यार्थीलाई पुलिसले पक्राउ गर्ला, मुद्दा चलाउला।
त्यो त त्यो सामान्य एउटा घटनालाई एकदमै अतिरञ्जित गरिएको कुरा हो। त्यो मैले चाहिँ अब तपाईँलाई यसरी भनिहालेँ नि मेरो।
सर नवीन सर, यहाँ आज चौथो दिनसम्म टाउको चलाउन सकिरहेका छैनन्, हातखुट्टा चलाउन सकिरहेका छैनन्, अस्पताल धाइरहेका छन्, बेनीबाट पोखरा आइरहेका छन्। तपाईँलाई यो कुरा सामान्य लागिरहेछ?
सुन्नु सर, अब यस्तो हो के सर, म अब त्यो शुक्रबार 12 बजे होइन चौथो पिरियडमा भएको घटना हो है। अब त्यो चौथो पिरियडको घटनापछि बच्चाले मजाले 4 बजीसम्म पढिरहेको छ। 4 बजेपछि शुक्रबार भए पनि त्यहाँ पछि एक्स्ट्रा क्लास लिएर घर गएको छ। शुक्रबार त्यो घटना भएपछि शनिबार मात्र थाहा भएको छ, शनिबार चाहिँ बेलुकी होइन।
ओके,
अब यदि मैले त्यसरी चाहिँ अब त्यस्तो किसिमले निर्घात कुटाइ गरेको भए बच्चा सायद उति बेला नै त्यहाँबाट निस्किन्थ्यो होला, उसले त्यहाँ केही त्यो प्रतिक्रिया जनाउँथ्यो होला।
तपाईँले पिटेको चाहिँ केले हो? तपाईँले आक्रमण गरेको चाहिँ पाइपले हो?
पाइपले पाइप नै होला। मैले चाहिँ त्यो पाइप भन्नाले तपाईँले के को पाइप भन्नु खोज्नुभयो?
के को पाइप हो त्यो? नेपाल टप, नेपाल टप सब ठिकठाक।
अब त्यो चाहिँ मलाई ठ्याक्कै पाइपको चाहिँ त ऊ नाम थाहा छैन होइन। अब गाउँघरमा बसेको बजारमा अब त्यो पाइपहरू त के के हुन्छ मलाई थाहा भएन। तर त्यस्तो एकदमै अब यहाँ हल्ला चाहिँ यसो मैले सुने जीआई पाइप हेन तेन त्यस्तो कुरो होइन, त्यो पाइप जीआई पाइप पनि होइन होइन।
जस पाइप हो त्यो पोलिथिन प्लास्टिकको पाइप हो।
पोलिथिन होइन, अब त्यही टप भन्नुभयो, नेपाल टप के होला। र त्यस्तो चाहिँ अब बच्चाहरूकै कारणले कमसेकम तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने पत्रकार महोदयहरूले पनि वास्तवमा त्यो अवस्थाको सिर्जना कहाँबाट भयो त्यसको रिजन त बुझ्नुपर्ने होला नि।
हजुर, ठिक छ।
त्यो रिजन त बुझ्नु पऱ्यो नि कसरी त्यो उत्पन्न भयो भन्ने।
तपाईँले रिजन त भनि नै सक्नुभयो। तपाईँमाथि विद्यार्थीहरूले पटक पटक चाहिँ तपाईँमाथि त्यो कागजको टुक्राले हान्ने, अवाञ्छित अनुशासनहीन कुराहरू गरे भनेर त तपाईँले भन्नुभयो नि त। त्यो त सुन्यौँ हामीले।
कारण त त्यो भयो नि होइन त सर, कारण भन्दा चाहिँ कारण
मैले होइन त्यो त तपाईँले भनिसक्नु भयो नि त। त्यो कारण त मैले भने तपाईँले भनिसक्नुभयो, त्यही भएर मैले दोहोऱ्याएर नसोधेको। मैले त्यो कारण तपाईँले भनिसकेपछि मैले प्रतिप्रश्न के गरेको भने विद्यार्थीले त्यसो गर्लान्, विद्यार्थीले सामान्य 10 कक्षामा पढ्ने विद्यार्थीले त्यसो गर्लान्, त्यो उमेरका विद्यार्थीले त्यो गर्लान्, त्यो गरे भन्दैमा तपाईँ आक्रमणमा उत्रिन पाउनुहुन्छ? मैले त यो सोधिरहेको छु त।
होइन, त्यो त्यस्तो आक्रमण होइन। तर कहिलेकाहीँ चाहिँ हरेक यो नेपालभरिमा जति पनि विद्यालयहरू हुन्छन् त्यहाँ एक सबै चाहिँ अब घटनाहरू चाहिँ यसरी यो त अतिरञ्जित ढङ्गले बाहिर आएको छ होइन। योभन्दा नि कति चाहिँ घटनाहरू भएका होलान्, तर मैले चाहिँ त्यस्तो चाहिँ एकदमै बच्चाहरूलाई चाहिँ मेरो चाहिँ अब म पागलै पनि देखाएर त्यसरी कुटेको विषय त होइन नि त सर। मैले अघि भनिहालेँ
त्यो उपचार चाहिँ विद्यालयले गर्ने हो कि तपाईँले गर्ने हो? इनफ्याक्ट
विद्यालय परिसरभित्र घटिसकेका घटना घटेको घटना भएको हुनाले एक किसिमले विद्यालयले एउटा चाहिँ
त्यो सरकारी पैसा किन खर्च गर्ने?
त्यस्तो होइन नि त सर, त्यो घटना त्यहाँ भएको छ होइन, यो व्यक्तिगत कुरो पनि त होइन नि त। एउटा संस्थाभित्र भएको घटनामा संस्थाले चाहिँ अब जिम्मेवारी लिनुहुन्न भन्ने कुरो नि त भएन होला नि त सर।
शिक्षकको पनि स्वीकारोक्ति नै देखिन्छ। अब विषयलाई थप अगाडि बढाउँ। आजको दिनमा त्यो विद्यालयका प्रधानाध्यापकको अनिवार्य अवकाश भइसकेको छ। अहिले उनी विद्यालयमा कार्यरत छैनन्। सहायक प्रधानाध्यापक त्यहाँको प्रशासक छन्। सहायक प्रधानाध्यापक लेख बहादुर हमालसँग हामीले प्रश्न गरेका छौँ। सहायक प्रधानाध्यापकको यी पीडक भनिएका शिक्षकको जस्तो सामान्य स्वीकारोक्ति छैन। हमाल सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते।
तपाईँको स्कुलमा घटेको घटनाको विषयमा विद्यालयको चाहिँ धारणा के छ, विद्यालयको बुझाइ के छ?
विद्यालयको बुझाइ अब घटना नघट्नु पर्थ्यो, घटना चाहिँ अब अकस्मात घट्यो, इन्टेन्सनल्ली होइन त्यो, अब त्यो एक्सिडेन्टली घटेको घटना हो। अब यो घटना घट्नु घटिहाल्यो, अब उचित तरिकाले घाइतेले उपचार पाउनुपर्छ र अब विद्यालयमा सहज तरिकाले विद्यार्थीले पढ्ने वातावरण र अनि विद्यालयले
ठिक छ, त्यो विषयमा एकछिनमा आउँला हमाल सर। तपाईँको स्कुलमा घटेको घटना के हो? तपाईँले भन्दाखेरि चाहिँ के घटना घट्यो हो भन्नुहोस् त?
मैले ठ्याक्कै भन्दाखेरि चाहिँ शिक्षकले विद्यार्थी कुटेको भनेर चाहिँ घटना बाहिर आयो।
हजुर
कुट्ने कारणको बारेमा मैले शिक्षकलाई सोधपुछ गरेँ, विद्यार्थीहरूलाई पनि सोधपुछ गरेँ।
हजुर हजुर
घटना के रहेछ भने शिक्षकले पढाउँदै गर्दा पछाडिबाट बच्चाले चाहिँ कागजको डल्ला पारेर हानेको, अनि कसले हान्यो भनेर भन्दा कुनै विद्यार्थीले पनि नबोलेपछि एउटा बेन्चका 5जना विद्यार्थीलाई सरले चाहिँ कारवाही गर्नुभएको छ।
हजुर हजुर। कारबाही भनेको भौतिक कारबाही गर्नुभयो, पाइपले पिट्नु भएको हो कि होइन?
सरले
पाइपले हिर्काउनु भएको हो कि होइन?
भौतिक कारवाही सब तिमीहरूले भन, नत्र म तिमीहरूलाई चाहिँ पिट्छु, ल भन कसले हो भन्दा कसैले नभनेपछि एउटा बच्चालाई
हजुर, भनेर पिट्नु भयो कि भन्नु मात्रै भयो कि पिट्नु भयो? पाइपले पिट्नु भयो?
होइन भन्नुभयो। अनि बच्चालाई पाइप ल्याउन पठाउनु भयो, लौरो ल्याउन पठाउनु भयो। एउटा बच्चा निक्लिएर चाहिँ लैदिँदाखेरि उसले पाइप लगिदियो।
हजुर।
अनि पाइप देखाएर अझ नि भन, तिमीहरूले भन, माफ माग, ल कसले हो भनेर भन्दा कसैले भनेनन्। नभनेपछि उहाँले शङ्का लागेका 5जनालाई चाहिँ कारवाही गर्नुभएको देखिन्छ।
कारबाही भन्नाले यो कुरा अलिक प्रश्न बनाउनुहोस् न। पाइपले पिट्नु भयो उहाँले?
अब पाइपले नै कारवाही गर्नुभयो,
पाइपले पिट्नु भयो कि पाइपले कारबाही गर्नुभयो? यसलाई अलिक प्रश्न बनाउनु हजुर।
पिट्नुभयो भन्नु पऱ्यो। अब पिटेकै भनेर आइरहेको छ त। अनि त्यहाँ उहाँले मैले हाने पाइपले भन्नुभएको छ।
मानिलिउँ विद्यार्थीले त्यसरी नै शिक्षकलाई चाहिँ नियतवश नै कागजको टुक्राले हान्न खोजे अथवा हाने, त्यो टिचरलाई लाग्यो कागजको टुक्राले। यसको अर्थ त्यसको कारबाही गर्ने तरिका चाहिँ यही हो तपाईँको स्कुलमा, पाइपले दन्काउने हो
हजुर, होइन, त्यो होइन, त्यो कुरा चाहिँ त्यो स्कुलले चाहिँ पाइपले हान्नुपर्छ भनेर नियम बनाएको पनि होइन। सर चाहिँ एग्रेसिभ हुनुभयो, विद्यार्थीले चाहिँ उहाँलाई चाहिँ ह्युमिलेसन गर्ने प्रयास गरे।
भनेपछि यो विद्यार्थीको गल्ती हो, सर चाहिँ आवेशमा आएर गर्नुभएको ठिकै हो भन्ने हो तपाईँको बुझाइ?
होइन, त्यो पनि होइन, त्यो पनि होइन। घटना एकदम एक्सिडेन्टली आवेशमा चाहिँ उहाँ आउनुभयो, नआउनु पर्थ्यो, शिक्षकहरू मान्छे सबै हुनु पर्थ्यो, उहाँ आउनुभयो। त्यही भएर त उहाँलाई हामीले व्यवस्थापन समितिले स्पष्टीकरण सोधिसकेका छौँ।
हमाल सर, यो कुरा के भने नि विद्यार्थीको गल्ती हुनसक्छ, सरले केही नगरिकन, केही नभनिकन, केही पनि नभइकन खुरुखुरु कोसँग रिसाएर घरबाट रिसाएर आएर विद्यार्थीलाई कुट्नुभयो, मैले यो भन्न खोजिरहेको छैन। विद्यार्थीले गल्ती गर्न सक्छन्, विद्यार्थीले त्रुटि गर्न सक्छन्, त्यही भएर त उनीहरूलाई सही शिक्षा दीक्षा, सही आचरण सिकाउने, सही व्यवहार गर्न लगाउने, त्यही भएर त पढाउने हो नि हजुर।
होइन, त्यो कुरा त कुनै दुई मत छैन नि, सबै सरहरूको एउटै नेचर हुँदैन। उहाँले चाहिँ आफूलाई गिल्टी फिल गर्नुभयो, एक्कासी रिसाएर आवेगमा आउनुभयो, आवेगमा आएपछि त्यो घटना घटेको देखिन्छ। त्यसपछि फेरि न बच्चाले हामीलाई जानकारी गराएको छ, न टिचरले जानकारी गराएको छ। एकैचोटि भोलिपल्ट हामीलाई चाहिँ एकदम चाहिँ टर्चर दिएको छ, अनि पुरै चाहिँ मिडियाबाजी गरिएको छ, अनि स्कुलको चाहिँ भयभरको बेइज्जत गरिएको छ।
भनेको के तपाईँहरूलाई टर्चर दिइयो, मिडियाबाजी गरियो भनेको चाहिँ यो समाचार बन्ने विषय होइन, यसलाई समाचार बनाउनु हुन्थेन भन्ने हो तपाईँको बुझाइ?
होइन, समाचारमा त जे मन लाग्यो गरिएको छ नि त।
के गरियो?
पिट्ने तपाईँको विद्यालयले पिट्नु लागेको त होइन नि त। एउटा टिचरले गल्ती गर्यो, नियमअनुसार उसले कारवाही पाउनुपर्छ, हामीले कारवाही पाउनुपर्छ भनेका छौँ।
अनि ठिक छ, अब को सञ्चार माध्यमले के कसलाई इङ्गित गर्न खोज्नु भएको, म त त्यतिर जान खोजिरहेको छैन होइन।
हो, हजुर,
तपाईँको बुझाइ चाहिँ यो समाचार बन्नुपर्ने विषय होइन भन्ने हो अथवा विद्यालयको समाचार बनेको कारणले विद्यालयको गरिमामा आँच आयो, बेइज्जत भयो भन्ने हो, के हो?
समाचार बन्नुपर्ने विषय हो, समाचारले समस्या समाधानमूलक हुनुपर्ने हो।
हजुर
अब बाँकी रहेका विद्यार्थीहरू र टिचरहरूको बिचमा राम्रोसँग पढ्ने वातावरण दिने खालको हुनुपर्ने हो।
हजुर
त्यो समाचार सुन्दा टिचरलाई गिल्टी फिलिङ हुने, समाचार सुन्दा विद्यार्थीलाई गिल्टी फिलिङ हुने खालबाट त चाहिँ क्वेसन र एन्सर गर्ने त भएन नि भन्ने कुरा मात्रै हो।
हजुर। यो क्वेसन एन्सर गरेको भएर मैले गरेको चाहिँ भइरहेछ कि के छ हजुर?
ल, अब त्यो त चाहिँ अरू आम दर्शकले त्यो बुझ्ने कुरा हो।
होइन होइन, तपाईँलाई के लाग्छ? मैले कतै सच्याउनु पर्ने छ भने भन्नुहोस् न हजुर, सच्याउला, त्यो पनि के भएर।
होइन, छैन, छैन, त्यस्तो किन सच्याउनु पर्ने? मैले तपाईँको क्वेसन जे मन लाग्यो त छैन नि।
उहाँलाई चाहिँ कारवाही के हुनुपर्ने हो खासमा? उहाँलाई मुद्दा
कारवाही शिक्षा ऐन नियमावली अनुसार त्यो हुन्छ, हामीले गर्ने त्यसरी गर्छौँ। विद्यालयले गर्नु मिल्ने कारवाही विद्यालयले उहाँलाई गर्छ। पनिसमेन्टको कुराहरू उसलाई कारवाही मात्रै समस्या समाधान होइन। एउटा टिचरलाई कारवाही गरिरहँदा अरू टिचरको मोरल डाउन नहुने गरी कारवाही गर्छ, अनि एउटा बच्चाले पिटाइ खाँदा अरू विद्यार्थीहरू चाहिँ डराउने गरी भयपूर्ण तरिकाले पढ्ने गरी त्यो वातावरण सिर्जना नहोस् भन्ने विद्यालय चाहन्छ।
तपाईँले भन्नुभयो अतिरञ्जित पनि गरियो, अर्कै किसिमले व्याख्या गरियो, अतिरञ्जनापूर्ण समाचार आयो, त एउटा पाटो होला। तर उहाँहरूले गरेको अर्को आशंका आरोपको कुरा चाहिँ के छ भने यहाँ राजनीति भयो, राजनीतिक हिसाबले हामीलाई दबाबमा पारियो, हामीलाई चाहिँ विभिन्न हिसाबले घटनालाई सामान्यीकरण गर्ने प्रयास गरियो भन्ने कुरा छ।
त्यो थाहा छैन, त्यसको लागि उहाँहरू कानुन निकायमा जानुपर्छ, त्यहाँ जानुहुन्छ उहाँहरू, उहाँहरूलाई कसैले रोक्दैन। बच्चाको चाहिँ बाहिरी दुखाइ होइन, भित्रै क्र्याक भएको छ भने जे जे कुरा अहिले देखेको छ फर्दरमा पनि विद्यालयले त्यो पनि उपचार गर्न तयार छ।
ल ठिक छ, अब मलाई एउटा मात्रै कुरा भनिदिनुहोस्, तपाईँले प्रारम्भिक रूपमा बच्चाको विद्यार्थीको स्वास्थ्य अवस्थामा के खालको प्रभाव परेको थियो त्यो पिटाइबाट? मैले आजको कुरा गर्न खोजिरहेको छैन, जुन दिन घटना घट्यो र त्यसपछि जुन उपचारका।
त्यो मैले भने नि घटना अघिल्लो दिन 12:30 बजे केही पनि भएको छैन, बच्चालाई थाहा नै पाइएको छैन हामीले।
हजुर हजुर हजुर, तपाईँलाई थाहा पाउनु भएको छ कि नै केही पनि भएको छैन बच्चालाई?
त्यसपछि पढाउने सरहरू त्यसपछि 2, 3, 4 पिरियड पढाइ भएको छ, एक्स्ट्रा क्लास भएको छ, ऊ हाँसी खुसी घर गएको छ। त्यो बेलुकी खबर आएको छैन, एक्कासी भोलि बिहान खबर आएको छ। अनि भोलि बेलुकी चाहिँ त्यो चाहिँ के अरे अस्पतालतिर आएको छ। यो बिचमा ऊ मोटरसाइकलको चाहिँ ड्राइभिङ पनि गर्छ, ऊ चाहिँ अब हजुरको के अरे लाइसेन्स नभए पनि मोटरसाइकल एक्सपर्ट तरिकाले चलाउने बच्चा हो। अब कतै बिचमा कतै केही भएर घटनालाई तोडमोड पारेर शुक्रबारको चाहिँ सरले पढाएको कुरालाई लगाइएको नि त हुनसक्छ नि।
तपाईँले यो सबै भनेर विद्यार्थी एकदमै नर्मल थियो, अघिल्लो दिनमा एकदमै नर्मल थियो घटना पछाडि पनि, तर एक्कासी ऊ अस्पतालमा भोलिपल्ट गएको, भोलिपल्ट हामीलाई खबर आएको कुराले चाहिँ विद्यार्थीले नाटक गरे हो भन्न खोज्नु भएको हो तपाईँ?
नाटक अब त्यस्तो पीडितले अब नाटक गरे होला भनेर भन्न सकिँदैन, त्यो पनि आफ्नै छोराछोरी छ।
तपाईँको कुराको अर्थ त यस्तै लाग्यो त।
अनि के गरौँ त मैले, घटनाको प्रकृति नै त्यस्तै छ। दिनभरि हामी हेडसर, म, सहायक सबै स्कुलमै छौँ, दिनभरि छौँ, केही पनि कुरा आएको छैन। करङ भाँचिएको बच्चाले 5-6 घन्टासम्म पढेर अनि घर गएर आराम गरेर रातभरि चाहिँ सुतेर अनि भोलिपल्ट मात्रै करङ दुख्छ, त्यो त अचम्मै भएको छ। हेर्नुहोस्, हामी खोज्दैछौँ,
अब तपाईँले कम्प्लिटली यो चाहिँ नाटक हो भन्नुभयो अब त, होइन?
होइन, हामी खोज्दैछौँ, एकदम खोज्दैछौँ। यसले अब हुनुपर्ने भएको छ, हामीले एकदम खोज्दैछौँ, बच्चालाई फर्दर उपचार गर्दैछौँ, बच्चालाई माया गर्दैछौँ, त्यो हाम्रो चाहिँ छोराछोरी नै हो, बच्चालाई माया लाग्छ, हामीलाई माया लाग्छ।
भनेपछि बच्चालाई उपचार गर्न जरुरी नै छैन भने जस्तो देखियो, तपाईँले फेरि उपचार के को गरिरहनु भएको छ त?
अनि जरुरी छैन भनेर डिफाइन गर्ने हामी डक्टर त होइन नि त, उसले त दुख्यो
अनि तपाईँले त्यो उसलाई केही पनि भएको छैन नाटक गरेको छ भनेर भन्ने चाहिँ तपाईँ को हो त?
होइन, घटना भएको छ, नाटक गरेको छ तपाईँले भनेको छु नि,
होइन, तपाईँको आशय त्यही आयो, प्रष्ट आशय, त्यो शब्द मात्रै प्रयोग नगर्नु भएको हो, आशय त्यही आयो तपाईँको।
कस्तो कुरा गर्छ। त्यो घटना स्कुलमा मात्र नभएर अन्त पनि त भएको हुनसक्छ, त्यो त खोज्न पाइयो नि त, होइन?
ठिक छ, पाइयो। त त्यसको विषयमा तपाईँले बुझेर जानेर पुष्टि गर्न सक्ने हिसाबले बोल्नु पऱ्यो नि त हजुर।
होइन, म त हुन सक्छ भनेको छु त,
भन्नु भएन यो त तपाईँको मलाई यहाँनिर तपाईँको अरू कुरा सबै मलाई ठिक लागिरहेको थियो।
त्यही भएर
अब तपाईँले चाहिँ यो तपाईँको आशय मिनिङ चाहिँ के आयो भने त्यो शब्द प्रयोग नगरे पनि तपाईँको मिनिङ चाहिँ
हजुर मिनिङ ल मैले तपाईँलाई स्पष्ट, तपाईँ गर्नु टेलिभिजनमा स्पष्ट भने अभिभावकहरू बार्गेनिङमा जानुभएको छ, उहाँहरूले पटक पटक भन्नुभएको छ।
ओके।
मैले भनेको छु विद्यार्थीलाई भएर तरिकाबाट अरूलाई पनि पढ्ने वातावरण बनाऊ, तपाईँ हामी चाहिँ तपाईँ हाम्रो अभिभावक हो।
तपाईँले अर्को महत्त्वपूर्ण कुरा गर्नुभयो, बार्गेनिङ भनेको के हो, के को बार्गेनिङ गरिरहेछन्?
बार्गेनिङ भनेको उहाँले क्षतिपूर्तिको कुरा गर्नुभएको छ, पैसा माग्नु भएको छ भन्ने कुरा सुनिएको छ, तर अब मलाई थाहा छैन कति माग्नु भएको छ, के भएको छ, कसरी डिल भएको छ घटना। घटना त जीपर्का गइसकेको छ नि त हजुर।
अनि पैसा मागेको त अब विद्यालयसँग माग्ने होला, तपाईँहरूलाई थाहा हुनुपर्ने होला कि बाहिरको कुरा सुनिरहनु भएको छ? तपाईँले बाहिरको कुरा सुनेर भनिरहनु भएको छ।
हामीसँग माग्नु भएको छैन, हामीसँग माग्नु भएको छैन। नत्र विद्यालयले उपचार गर्छ, फर्दर उपचार गर्छ, पढ्ने वातावरण मिलाउँछ।
तपाईँसँग माग्नु भएको छैन पनि भन्नुहुन्छ, फेरि बार्गेनिङ गर्नु भएको छ पनि भन्नुहुन्छ क्या?
यही त क्षतिपूर्ति भनेको के त?
क्षतिपूर्ति माग्न पाइँदैन?
क्षतिपूर्ति
माग्न पाइँदैन?
होइन, माग्न पाइयो, पाइएर त माग्नु भएको छैन,
के भयो त समस्या, के भयो त,
समस्या हुन्छ नि त।
के भयो
हजुरको स्कुल चलाउँदै गर्ने त्यो बच्चा मात्रै होइन, बराबर तरिकाले सरले भन्नुहुन्छ मैले 4-5 जनालाई पनि बराबर हानेको भन्नुहुन्छ, अरू बच्चालाई सोध्यो उसले जति पिटा त हामीले पनि खाएको, त्यसपछि सँगै पढेको ऊ घर गयो भन्छन्। यहाँ त धेरै छ कुरा, हेर्नुहोस्।
भन्नुहोस् न, कति छ भन्नुहोस् न, राख्नुहोस् न तपाईँले त्यो धेरै कुरा।
अनि त त्यही छ त नि क्या, उहाँ बच्चा चाहिँ 12 बजेको घटना, भोलिपल्ट बिहान चाहिँ 7 बजे मलाई चाहिँ सहायक प्रहरीलाई फोन गरेर विद्यार्थी चोट्न पाइन्छ भनेर उहाँहरूले क्वेसन गर्नुभएको छ। त्यो रातभरि त्यो चाहिँ 4 बजेपछि पनि त घटनाहरू घट्या हुनसक्छ नि, त्यो सोध्नु पऱ्यो नि हामीले।
सर त्यो अनुमानको कुरा, यो अनुमानको तर्क दिने हो भने त यसमा म अरू दुई चारवटा तर्क दिन सक्छु। एउटा बालक हो, 16 वर्षको विद्यार्थी हो, 16 वर्षको विद्यार्थीलाई शिक्षकले पिटिसके पछाडि उसको मनोविज्ञान बिग्रियो होला, ऊ घरमा गएन दिदीकोमा गयो भन्ने कुरा छ, घरमा नगइकन दिदीकोमा गएर त्यसलाई पीडालाई लुकाउने प्रयास गरे होला। ती सबै अनुमानका कुरा त हामी पनि तर्क गर्न सकौँला नि हजुर।
होइन, ठिक छ, नगर्ने गल्ती सरले गर्नुभयो। अब दुनियाँ नाना थरी नाना भाँती चाहिँ कुरा गरेर स्कुलको अरू वातावरण बिगार्ने कि मिलेर सरलाई चाहिँ सरले कति माफी माग्न पर्ने हो, कति चाहिँ उहाँले चाहिँ कारवाही भोग्नु पर्ने हो, शिक्षा नियमावली अनुसार नियमअनुसार कति गर्नुपर्ने त्यो गरेर अगाडि बढ्ने थियो नि ल भन्नु त।
कसले बिगार्यो शैक्षिक वातावरण, कसले बिगार्यो त भने कि आफ्नो बच्चा सही सलामत घरबाट विद्यालय गएको बच्चा त्यो खालको मनोविज्ञानमा त्यो खालको अवस्थामा भेटिएपछि अभिभावकले असन्तुष्टि पोख्ने कुरा त स्वाभाविक हुन्छ नि हजुर।
होइन, त्यो हामी के भनेका छौँ त नि अभिभावकलाई, त्यो भयो फर्दर उपचार गरौँ, हामी सबै कुरा गर्न तयार छौँ, तर यसलाई जातिभित्त अतिरञ्जित अब किन गरौँ?
सहप्रधानाध्यापकज्यूले आफ्ना कुराहरू राख्नुभयो, आफ्ना कुराहरू आफ्नो शैलीमा राख्ने कुरा उहाँको कुरा भयो, त्यसमा केही छैन। जहाँसम्म उहाँले विद्यालयको शैक्षिक वातावरण गिजोल्ने बिगार्ने प्रयास गरियो, यसलाई बनाउनेतर्फ उन्मुख हुनुपर्छ भनेर जुन चिन्ता व्यक्त गर्नुभएको छ, तपाईँ जस्तो एउटा जिम्मेवार सार्वजनिक पद धारण गरेको व्यक्तिले अनुमानको भरमा जे किसिमका सङ्केतहरू तपाईँले गर्न खोजिरहनु भएको छ ती तथ्य होलान्, सही होलान्, त्यो आफ्नो ठाउँमा छ। तर अहिले जुन किसिमको अनुमानको भरमा तपाईँले सार्वजनिक मिडियामा अभिव्यक्ति दिनुभएको छ, यस्ता तपाईँका केही अभिव्यक्तिहरूले विद्यालयको शैक्षिक वातावरण सपार्ने होइन, बिगार्नेतर्फ उन्मुख छन्। सामान्य सुझाव मात्रै, केही छैन अरू। यो सब भइरहँदा त्यहाँको प्रहरी के हेरिरहेको छ? प्रहरीसँग यो विषयको जानकारी छ कि छैन? प्रहरीकोमा जाहेरी दरखास्त परेको छ कि छैन? अथवा प्रहरीसँग भएको सूचना के हो? प्रहरीसँग बुझौँ अत्यन्त छोटोमा। त्यो प्रकाश माविको विषयमा हामीले रिपोर्टिङ गरिरहेका थियौँ, प्रहरीलाई के जानकारी छ?
जानकारी छ, त्यसमा अस्ति अगाडि कुटपिट भयो भन्ने मान्छे आएर छलफल गरिराख्नु भएको छ, जाहेरी दिनुभएको छैन।
हजुर
सुन्नमा आएअनुसार बाहिर चाहिँ नेगोसिएसन भइराखेको छ, मेलमिलापको पनि बाटो भइरहेको छ भन्ने बुझ्नमा आएको।
हजुर।
अब हामीले पनि सम्बन्धित गार्जेनलाई उहाँ पीडित पक्षलाई छिटो जाहेरी लिएर आउनुहोस्, तपाईँहरू के हो भनेर भनिरहेको अवस्था हो।
हजुर।
अब सम्बन्धित व्यक्ति चाहिँ पीडित चाहिँ उपचार गर्न गएको भन्ने बुझ्न आएको छ। ठ्याक्क उहाँको गार्जेनले जाहेरी चाहिँ ल्याइहालेको अवस्था छैन। बाहिर चाहिँ सुन्नमा इन्फर्मल सुन्नमा आएअनुसार चाहिँ बाहिरी छलफल भइराखेको छ, कुनै मोडलमा चाहिँ नेगोसिएसन गर्ने भन्ने जस्तो बुझिन आएको छ।
हजुर।
त्यहाँदेखि बाहेक थप छैन त्यस्तै।
सर, जस्तो त्यो प्रहरी कार्यालयमै आएर उहाँहरू छलफल गर्नुभएको छ, प्रहरीकै रोबरमा छलफल गर्नुभएको छ दुई पक्ष भन्ने,
होइन, हाम्रो रोहरमा भएको छैन त्यसरी, हाम्रो रोहरमा हामीले गरेका छौँ।
जाहेरी आएको खण्डमा जाहेरी मुद्दा दर्ता गरेर अनुसन्धान गर्नुहुन्छ?
जाहेरी आयो भने तत्काल भइहाल्छ त।
तपाईँले जाहेरी ल्याउनको लागि पनि अनुरोध गर्नुभएको हो पीडित पक्षलाई?
भने गरेको गरेँ मैले स्वयं पनि आफै अस्ति अगाडि पनि त्यो घटना भएको भोलिपल्ट पनि सार्वजनिक मिडियाबाट पनि आयो कुरा, धेरै चासो व्यक्त गरेर मैले आफै पनि पीडितको गार्जेनलाई खोजेर ल तपाईँ तुरन्त नपलाएको अवस्था हो।
हजुर हजुर हजुर। तर जाहेरी लिएर गएको खण्डमा प्रशासनले त्यसलाई दर्ता गरेर त्यसपछि
एकदम एकदम त्यो त त्यसमा दुई मात्रै छैन, तत्काल जाहेरी आउँछ, विदिन सेकेन्डमा त्यो कारवाहीमा जान्छ, एक्सनमा जान्छ, त्यो अवस्था।
हजुर। हस् हस्, thank you. र फेरि पनि शिक्षा दीक्षा दिने गुरुवर्गहरूको मनोबल नघटोस्, विद्यार्थीहरूलाई भयरहित वातावरणमा विद्यालय जाने अवस्थाको सृजना होस्। कार्यक्रममा अब दोस्रो प्रसङ्ग प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसो त कार्यक्रममा हामी ठुला ठुला विषय प्रस्तुत गर्दैनौँ, साना साना विषय जसले सर्वसाधारण जनताको दैनिकीमा अथवा सर्वसाधारण जनतालाई परेको समस्याको समाधान खोज्ने बाटोतर्फ उन्मुख हुन सकियोस् र प्रत्यक्ष सहयोग पुग्न सकोस् भन्नेतर्फ हामी बढी ध्यान केन्द्रित गर्दछौँ। पोखरा गाउँखोलाका विजय सुनार नाम गरेका वर्ष 30 का एकजना मानिस लामो समयदेखि उनको अवस्था अज्ञात रहेको, पारिवारिक सम्पर्कमा समेत नरहेको र उनलाई मिडिया मार्फत सार्वजनिक गरेर कतै देख्नुहुने भेट्नुहुने महानुभावले सम्पर्क गराइदिनको लागि अनुनय गर्नको लागि उहाँका परिवारजन हाम्रो कार्यालय खोज्दै हाम्रो कार्यालयमा आइसके पछाडि पोखरा गाउँखोलाका विजय सुनारको यो अज्ञात अवस्थाको विषयमा उहाँहरूको परिवारको हृदय विदारक अनुरोध अनुनय सहितको यो सामग्री हेर्नुहोस्। विजय सुनार नाम गरेका मानिस पोखरा काउखोला बस्ने वर्ष 30 का विजय सुनार, उहाँहरूले बताएअनुसार पुसको 28 गते विदेशबाट नेपाल आएका, तर लगत्तै माघको 3 गतेदेखि उनी सम्पर्कविहीन भएको, आज फागुन 3 भएर पनि 17-18 गते भइसक्यो। अब यत्रो लामो समयदेखि उनको अवस्था के छ, कहाँ छन्, के छन् भन्ने कुरा अज्ञात छ, रहस्यमय छ। त्यस कारणले गर्दा मिडियाको तर्फबाट खोजी गर्नको लागि, सहयोग गरिदिनको लागि उहाँहरू हाम्रो कार्यालयमा आउनुभएको छ। विजय सुनारको उहाँ श्रीमती हुनुहुन्छ होइन, तपाईँ उहाँको आमा हुनुहुन्छ र तपाईँ बुवा हुनुहुन्छ होइन त? ठिक हो? गाउँखोलाबाट आउनुभएको होइन? र के भएको हो खास, कसरी बेपत्ता हुनुभयो, कसरी उहाँ सम्पर्कविहीन हुनुभयो, भर्खरै विदेशबाट आउनुभएको छ, 2-4 दिनमै फेरि कहाँबाट बेपत्ता हुनुभयो, के जानकारी छ तपाईँलाई? कोबाट सुरु गरौँ?
घरबाट त सर राम्रै मुखले जानुभएको, के अरे अब पहिलाको ठाउँमा के अरे पहिलाको भन्दा अहिलेको ठाउँमा कमाइ राम्रो छ भनेर के अरे अब म गएँ के अरे जान्छु, भोलि पर्सिको फ्लाइट हुन्छ, जाने बित्तिकै फोन गर्छु भन्नुभएको छ। अझ एक महिना यत्रो दिन भइसक्यो सम्पर्कमा हुनुहुन्न, केही खबर पत्तो केही पनि छैन सर। कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ भए पनि सम्पर्कमा आइदिनु पर्यो सर।
मेरो दुई दुईवटा बच्चाहरू घरमा यस्तो बिजोग गरेर बसियो, यिनीहरूलाई के गर्ने कसो गर्ने, जहाँ भए पनि जस्तो भए पनि सम्पर्कमा आइदिनु पर्यो सर।
अनि घरबाट त जम्मा 28 गते आउनुभएको, 3 गते नै विदेश जान्छु भनेर हिँड्नुभयो घरबाट?
त्यस्तो होइन कि पैसा नहुने जेलसम्म चाहिँ 2 महिनामा बस्छु भन्नुभयो। पछि पैसा पाएपछि अनि घर बस्ने मनै भएन कि के गरौँ कसो गरौँ कता जाऊँ, एकदम आत्तिए जस्तो हुने। पछि पैसा आज जस्तो पाउनुभयो, भोलि बिहान बिहान पल्टी हिँड्नुभएको सर घरबाट। त्यसपछि फोन पनि गर्न, अनि कतै फेसबुकहरूमा कसैसँग कन्ट्याक्ट नै हुनुहुन्न। मैले कति फोन हान्छु लाग्दैन लाग्दैन, स्विच अफको स्विच अफ हुन्छ सर। जता भए पनि जे भए पनि।
भनेपछि अहिले फोन अफ छ, अरू सामाजिक सञ्जालहरू पनि सबै बन्द छन्।
हजुर
आमालाई के जानकारी छ?
मलाई केही थाहा छैन सर। मैले कति दुःख गरेर दुई तिनचोटिसम्म मैले विदेश, 3 चोटिसम्म मैले विदेश पठाएँ ऋण खोजेर। जतिचोटि ऋण खोजे पनि उसले आमा भनेर कुनै दिन सम्झेन, कुनै दिन।
ठिक छ, यो पारिवारिक तपाईँहरूको आन्तरिक कुरातिर धेरै नजाउँ होइन। उहाँ हराउनु भएको, बेपत्ता हुनुभएको चाहिँ किन होला? अब जस्तो
त्यो सम्बन्धी मलाई केही थाहा छैन सर, मलाई केही थाहा छैन। त्यो सम्बन्धमा मलाई केही थाहा छैन। आमा मेरो त भिसा आयो भने मैले ए बाबु तँलाई आजको भोलिमा तँलाई के को भिसा आउँछ, अस्ति 2 महिना छुट्टी ल्याएको छ भन्ने, आज चाहिँ तँ यसरी भिसा आयो भन्ने भनेर भन्दाखेरि होइन आमा भिसा आएको हो, म जानै पर्छ भने। मैले त नजाए, तैँले कुनै गल्ती काम त गर्दैनस् भन्दाखेरि गल्ती काम गरे होइन भने।
बुवा जस्तो मान्छे हराउने भनेको चाहिँ दुई तिनवटा कारणले हुन्छ क्या। एउटा चाहिँ अब कसैले अपहरण गरेर शरीर बन्धक बनाएर कुनै स्वार्थको लागि कतै लुकाएर राखेको, कतै थुनेर राखेको, कतै बन्धक बनाएर राखेको एउटा बाटो हुने भयो। अर्को चाहिँ अब विभिन्न कारणले आफै विरक्तिएर अथवा के सनक चढेर कतै गएर लुकिदिएर ल म अब यहाँ यसरी बसिदिन्छु भनेर आफै लुकेर आफ्नै स्वेच्छाले लुकेर बस्नेको हुनु पर्यो। यो दुइटामा के कारण होला त? तपाईँलाई के जस्तो लागेको छ? अब उहाँको कुनै त्यस्तो दुश्मनी, उहाँलाई अपहरण गर्नुपर्ने, शरीर बन्धक बनाउनु पर्ने त्यस्तो केही छ र?
मलाई त त्यस्तो केही थाहा छैन बाबु। पलटर गर बाबु भनेको त्यति हो सर। मैले भनेको भन्दाखेरि त्यस पछाडि छोरो आएर चाहिँ नि 3 गते बिहान गयो भनेर चाहिँ नि मैले त्यति हो खबर पाएको। मैले अरू केही छोरालाई देखेको भनेको मैले त्यति हो।
उहाँ विदेश जान्छु नै भनेर हिँड्नु भएको छ घरबाट हिँड्दाखेरि होइन? तपाईँहरू त घरमा हुनुहुन्थेन त्यति बेला होइन? तपाईँलाई चाहिँ जानकारी नै थिएन उहाँ जाने भएको होइन? विदेश जाने भनेर हिँडेको मान्छे विदेश नै जानुभएको छ कि?
विदेश गएको भए त चाहिँ नि उहाँ गएर चाहिँ नि कम्पनीबाट फोन आउन पर्ने हो, उहाँ पुगेको चाहिँ कोही हुन पर्ने हो।
होइन पुगे होइन, भाइ वहीँ छ, आफ्नो भाइ वहीँ छ साउदीमा, दुईवटा भाइ साउदीमै हुन्।
भाइहरूले चाहिँ आउनु भएको छैन भनेरै भन्नुभएको छ हो। अब तपाईँहरूले प्रहरीकोमा पनि सम्पर्क गर्नुभएको छ, प्रहरीलाई पनि खोज दिनको लागि तपाईँले निवेदन दिनुभएको छ होइन त? जानुभएको छ होइन? हामीले यो फोटो देखाइरहेका छौँ, विजय सुनारको फोटो अहिले टेलिभिजनमा आइरहेछ होइन? अरू सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम प्रसारण हुन्छ, त्यहाँ पनि यो अहिले फोटो आइरहेछ। अब कसैले देख्नु भएको छ, कसैलाई जानकारी छ, अथवा यो कार्यक्रम विजय सुनारले यदि हेर्दै हुनुहुन्छ भने विजय सुनारलाई तपाईँ के भन्न चाहनुहुन्छ? यदि अहिले तपाईँ बोलेको उहाँले हेर्दै हुनुहुन्छ भने, अथवा विजय सुनारलाई देख्नुभएका कोही मान्छेले हेर्दै हुनुहुन्छ भने तपाईँले के भन्न चाहनुहुन्छ?
म जसरी नै घर ल्याइदिनु, घर आइदिएदेखि जति दुःख कष्ट गरे पनि म छोरोलाई यो आफ्नो दुईवटा छोरछोरी भिराइदिनुमा मात्रै छ। म दुःख सुख गरेर म बरु अर्की लिएर आएछ भने पनि बरु यो बुहारीलाई म निमेक बाउलो गरेर पाल्छु, यो नाति नातिनी त्यसले त्यो यहाँ जिउँदो छु भनेर सुन्न मात्र पाए मलाई हुन्छ।
मेरो भाग्यमा जे छ त्यही म बिहारेर बस्छु। जहाँ भए पनि म सम्पर्कमा आउनु पर्यो सर, मलाई त त्यही हो। मेरो दुई दुईवटा छोराहरू छन्, म तिनलाई के गरेर पढाउने के गरेर खुवाउने, जता भए नि जे भए पनि मेरो बुढा घर आए हुन्छ सर मलाई।
विजय सुनार, यदि तपाईँ मलाई अहिले हेरिरहनु भएको छ भने तपाईँको श्रीमती, तपाईँको आमा, तपाईँको बाबाले तपाईँलाई एकपटक सम्पर्कमा आइदिनको लागि अनुरोध गरिरहनु भएको छ। तपाईँको अवस्था के हो यति कुराको जानकारी गराइदिनुहोस् कम्तीमा। तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, सकुशल हुनुहुन्छ कि हुनुहुन्न, कुनै अप्ठ्यारोमा हुनुहुन्छ कि भन्ने कुरा मात्रै अहिले सामान्य जानकारी गराइदिनुहोस् तपाईँको बाबालाई, तपाईँको आमालाई, तपाईँको श्रीमतीलाई। यही होइन त तपाईँले भन्नु खोजेको यही हो होइन? त्यसपछि कम्तीमा सम्पर्क आइदिनुहोस्, तपाईँको समस्याहरू केही छन् भने पनि राखिदिनुहोस्। कम्तीमा फोन गरेर सम्पर्कमा म यहाँ छु, यो अवस्थामा छु भनेर तपाईँहरूलाई जानकारी गराइदिनुहोस् होइन त? त्यही चाहनुहुन्छ होइन?
विजय सुनारलाई देख्ने, यो तस्बिरमा भएका व्यक्तिलाई देख्ने कोही महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको परिवारमा सम्पर्क गरिदिनु होला। कम्तीमा मैले यहाँ देखाएको थिएँ, यो दिनमा देखाएको थिएँ भन्ने कुराको जानकारी गराइदिनु होला। त्यो जानकारी गराउनको लागि तपाईँहरूको फोन नम्बर भनिदिनुहोस् त।
मेरो 9867795877।
फेरि एकचोटि भन्नुहोस् त।
9867795877।
यो तपाईँको नम्बर हो होइन? यो नम्बरमा सम्पर्क गरिदिनु होला। विजय सुनारलाई यदि तपाईँले कहीँ कतै देख्नु भएको छ भने उहाँको परिवारलाई जानकारी गराइदिनु होला। विजयको अवस्थाबारे प्रहरीलाई जानकारी गराइदिनु होला अथवा उहाँको परिवारलाई जानकारी गराइदिनु होला। यही अनुरोध म गर्न चाहन्छु। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।